फेरि नयाँ आईपीओ खुलेको छ। कति दिने आवेदन, कहिले दिने, कस्तो कम्पनी हो, पुरा जानकारीको लागि यो भिडियो हेर्नुहोस्, आईपीओ भर्न नछुटाउनुहोस्। बुद्धभुमि नेपाल हाइड्रोपावर लिमिटेडले यही असोज 11 गतेदेखि सबै सर्वसाधारणका लागि आईपीओ निष्कासन गर्ने भएको छ। कम्पनीले यसअघि नै आयोजना प्रभावितहरूका लागि आईपीओ निष्कासन गरेको थियो र अहिले चाहिँ सबै सर्वसाधारणको लागि निष्कासन गरेको हो। कम्पनीले 8 करोड रुपियाँ बराबरको आईपीओ निष्कासन गर्न लागेको हो। यसअनुसार कम्पनीले प्रति किता 100 अङ्कित मूल्यका 8 लाख किता साधारण सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरमा 12 लाख किता साधारण सेयर आईपीओ निष्कासन अनुमति पाएकोमा 4 लाख किता सेयर आयोजना प्रभावित स्थानीयको लागि बिक्री गरिसकेको छ र यो अहिलेको सर्वसाधारणको लागि हो। निष्कासन गर्ने कुल 8 लाख किता सेयरमध्ये 5% अर्थात् 40,000 किता सेयर कर्मचारीका लागि, 2% 16,000 किता सेयर सामूहिक लगानी कोषका लागि छुट्याएको छ र बाँकी 7,44,000 किताका लागि सबै सर्वसाधारणले आवेदन दिन सक्नेछन् र यो आईपीओ सबै सर्वसाधारणको लागि 7,44,000 किता छुट्याइएको छ। उक्त सेयरमा सर्वसाधारणले असोज 11 गतेदेखि असोज 14 गतेसम्म आवेदन दिन सक्नेछन्। सो अवधिमा पूर्ण आवेदन नपरेमा असोज 25 गतेसम्म आवेदन मिति लम्बिनेछ। सो सेयरमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 10,50,000 किता सेयर खरिदका लागि आवेदन दिन सकिनेछ। तर अहिले अत्याधिक मात्रामा डिम्याट भएका आईपीओ भर्ने भएकाले गर्दाखेरि तपाईँले 10 किताको लागि आवेदन दिनु नै उचित देखिन्छ, किनभने यो पनि भाग्यमानीहरूले मात्रै पाउने हो र भाग्यमानीहरूले 10 किता पाउनेछन्। त्यसकारण तपाईँले 10 किता नै भर्नुभयो भने तपाईँको पैसा होल्ड हुने छैन। कम्पनीको उक्त साधारण सेयर सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धको काम सिभिल क्यापिटल लिमिटेडले गर्नेछ। लगानीकर्ताले धितोपत्र बोर्डबाट अनुमति लिई आसपा सेवामा सहभागी भएका सबै ब्याङ्क, वित्तीय संस्था तथा सिडिएस एन्ड क्लियरिङद्वारा सञ्चालित मेरो सेयर अनलाइन प्रणाली मार्फत आवेदन दिन सक्नेछन् र यो आवेदन तोकिएको समयभित्र तपाईँले सम्बन्धित ठाउँहरूबाट र सबैभन्दा सजिलो त मेरो सेयरबाट नै छ, तपाईँले घरै बसेर मोबाइलबाट भर्न सक्नुहुन्छ र त्यहीँबाट आवेदन दिन सक्नुहुन्छ। आईपीओ निष्कासनको लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई इक्रा NPRR BB- rating प्रदान गरेको छ। यसले कम्पनीले वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको देखाउँदछ र मध्यम जोखिम रहेको यो कम्पनीको आईपीओ तपाईँ सबैलाई परोस्, समयमै भर्न नछुटाउनुहोला।